हेलो नमस्ते, welcome to my mini vlog. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिकै छौँ। अनि हाम्रो धान कटिङ सकेर पनि उठाउने प्रोग्राम पनि सिद्धियो।
यहाँ ल्याएर त्यो दिउरी लु त्यो।
अनि यहाँ अब हामीले खाजा बनाएर खान लाग्यौँ। मम्मीले ऐनो बनाउँदै हुनुहुन्छ। अनि बिच बिचमा यो मुसाले खाएर फेरि बिचबाट पलाएको धान छ। अरू अब बिस्तारै काट्दै हुनुहुन्छ, पाक्दैछ, तर हाम्रो चाहिँ सबै सकियो। र हाम्रो खाजा यस प्रकार रहेको छ। तिनजनालाई चाउचाउ, यो मम्मीको मोबाइल, मेरो चस्मा, हाम्रो प्लेटहरू। मम्मीले आगो निर्माण गर्दै हुनुहुन्छ। सुसिलुले भाँडो लुङ्दैछिन्, उनले त फेरि अहिले ठिक पार्छिन्। आगो बल्दैछ बिस्तारै। अब हाम्रो मलाई त यसरी खाजा खाएको धेरै मनपर्छ साथीहरू, त्यही भएर हामी यस्तै बनाएर खाजा खान्छौँ। म त गफौडेको केही गफ काम छैन, यस्तै गफ लाउने, मोबाइल तेर्साउने, खाने, हल्लिने, हिँड्ने। वा धुवाँ।
ल ल जा, ओली गएर त्यसमा ल्याएर बसेर जा।
अस्ति नै हामीले त्यहाँ खाँदा फेरि ऊ भएको थियो,
के
ग्यामल्याङै ढल्यो। वान सुसिलु, वान मामु, वान मी। मामु लिस्यो, राखिछु, आफै राखिछु निकालेर। त्यहाँ गर्दा फुट्छ। अस्ति मैले त्यस्तै गर्दा फुटेर ऊ भइरहेको थिएँ।
भात चाहिँ भइसकेन, माडे माडे।
केही हुन्न, चलिहाल्छ। मम्मी धान काटेर भ्याइयो, कस्तो भइरह त?
राम्रै छ।
बेलैमाथि भ्याइयो होइन?
बेलैमाथि भ्याइयो, स्याहार गरिदियो अब।
आज त पर मम्मीले बनाउनुहुन्छ, आज मैले केही गर्नेवाला छैन, मैले खाने मात्र हो। आगो त मान्दै छैन त बोल्न। एकजना पानी ल्याउन गयो झगडा गरी गरी।
भोलि त यसले हुन्न गर, अलि ठुलो चिलो बनाउनु पर्छ।
भोलि के खाजा खाने हो र?
यिनी भोटमा।
ए भोलि हामीले अर्को नयाँ काम गर्दैछौँ, फेरि भोलिको पनि अर्को भिडियो आउँछ।
अर्को योजना छ भोलि।
खाजा चाहिँ के खाने योजना छ त मम्मी भोलि?
भोलि अब हेरौँ के खाने इच्छा हुन्छ।
तपाईँलाई करेन्ट चाउचाउ मनपर्छ कि नै?
पर्छ अब करेन्ट चाहिँ।
पहिला त मन पर्थेन बिचरा, हामीले खाँदा खाँदा मम्मीले नि खान लाउन। पहिला त हामीलाई गाली गर्नुहुन्थ्यो यस्तो खाने होइन भन्दै। हाम्रो यो यहीँको पर्मानेन्ट दिउरी हो, यहीँ खेतमा राख्ने। अनि कहिलेकाहीँ यस्तै कामहरू पर्दा चिया पकाउनलाई।
यो त रोइ खाने भयो, यो भैँसी ल्याइदिएछन्।
अहिले त भैँसी पनि छैन, गोठ सुन्नै छ।
अब भैँसी त झिपालियो त।
यो त पाक्न टाइम लाउँछ होला। यस्तो किरा कराइरहन् कुरकुर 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 गर्दै।
मान्छे धान काट्न लाग्यो।
उतातिर धान कटिङ छ, हाम्रो त काटेर भइसक्यो। आगो बलिरह।
धानमा चाहिँ ओइजामा खै यता दुइटा खानु।
मैले त्यही राखेको थिएँ चौधीको त्यही हो। हाम्रो यो धानको मम्मी यसलाई के भन्छन् रे
कता धानको खराइ, परालको खराइ।
मम्मी? खराई, परालको खराई। अनि मम्मीले एक्लै दुःख सुख गर्दा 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 धानको बिउ राखेर धान रोपेर आमा छोरीको लडाइँ फेरि 24 घन्टा गाइजहरू हाम्रा।
आधी आधी काट्छु। ल भोलि भोलि
तपाईँहरूकोतिर हुन्छ कि नै यस्तो 24 घन्टा ड्युटी कुकुर र बिरालो जस्तो गर्नुहुन्छ? मैले त गाली गर्दा गर्दा म दिक्क भइसकेँ।
आधी आधी काट्छु।
अनि ए काम गर्न नपाएर त्यसो गरे, भोलि काटौली कि मम्मीले तिमीले काट्ने, आज काटेको त मिठो हुन्न नि फेरि। अनि मम्मीले यत्रो धान यताउता गर्नुभयो, धान नि राम्रै भयो। अझ यहाँ बिचा बिचामा त काट्न बाँकी छ। मम्मी यो लामो लामो नि भोलि काट्ने हो? ए मम्मी हाम्रो धान कति जति भयो होला नि?
भए लगभग 12-13 मरी जति।
ए त्यति भन्दा त धेरै भयो। अस्ति त मैले 10 मुरी हुन्छ भनेर स खाइस् भन्नुहुन्थ्यो, त्यहाँभन्दा त धेरै भयो होला नि क्यारे।
एकजना काम गर्न नपाएपछि त्यहाँ गाली गर्ने, रिसाउने, झगडा गर्ने गर्नुहुन्छ।
के रे?
क्यामेरा देखायो भने फुटालिदिनुहुन्छ कि आएर, त्यही भएर देखाउनु डर लाउँछ। यो बाँकी छ नि यति, यो धान काट्छु भन्दै हुनुहुन्थ्यो मम्मीले, भोलि काट्नु भन्नुभयो, फेरि उता जानुभयो काममा। कामदार मान्छे नि जन्मिने रहेछन् बा। मम्मी सानामा हामीले काम गर्थ्यौँ कि नै?
अब काम त गऱ्यो त, काम नगरिकन त कहाँ बस्यो त।
सानामा भन्दा नि अलि यहीँ जत्रो हुँदा त हुन त यिनी त हुनलाई नि
यिनी त धेरै ठुली भइन्छ, तिमी त सानै भएर गरेको।
हामी सानै यता गऱ्यौँ, ज्ञानी थियौँ भनेपछि हो नि त हामी सबैमा। आज मम्मीसित अन्तर्वार्ता लिन पऱ्यो मम्मी। अब बिस्तारै म पनि अब आफ्नो कार्यक्षेत्रतिर जानुपर्ने हुन्छ। मम्मीसँग आज मेरो बालापनको भलाकुसारी हुँदैछ। अब के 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 झुट हुन्छ, म कस्तो रहेछु भनेर म फेरि एकचोटि सम्झिन चाहन्छु बाल्यकाललाई। मम्मी, म सानामा कस्ती थिएँ?
हजुर। आमा।
गुड थिएँ कि नै? कर तपाईँलाई धेरै सुशीला जस्तो ए mummy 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 second सेकेन्डमा मैले इरिटेट पार्थेँ कि नै?
ए झै त तिम्रो त कहाँ गऱ्यो त गर्नु पर।
हामी त्यस्तै गरेको त तपाईँलाई बहुत गाह्रो हुन्थ्यो नि होइन मम्मी?
ए बोलाइदियो।
यत्र छोराछोरीलाई हुर्काउन चार चारजनालाई यिनले त बहुत सातो खाइन् नि मम्मीको। अन मम्मी,
यो कराएको करायो त।
अनि म काम गर्थेँ कि नै?
काम अब काम त गरी, काम गर्नलाई पढ्नलाई त के गरे, यत्तिको सुविधा भएन।
काम धेरै गरेँ, पढ्ने सुविधा पाएनौँ हामीले भनेपछि नि त मम्मी।
अँ त नि।
यतिको यिनीहरूलाई जस्तो अलि राम्रो भएको हामी अलि राम्रो पढ्थ्यौँ होला। अब के गर्ने होइन, त्यस्तरी पढेर नि हुन्थेन। अब जे भयो सो भयो। अनि म छोराछोरीभरिमा अलि ज्ञानी को थियो नि मम्मी?
ज्ञानी त अब बसन्त नि ज्ञानी थियो नि, तिमी पनि ज्ञानी थियो, सबभन्दा ज्ञानी तिमी।
ए
बसन्त,
ए होइन, ठुल दिदी नि हुनुहुन्थ्यो होला नि, ठुल दिदी हुनुहुन्थ्यो।
सीता,
ज्ञानी मिन्स मैले यस्तो गर्थेँ कि मम्मी, के अरे म
तिन बहिनी जो ठिकै छ।
मैले यस्तो गर्थेँ कि मम्मी, के अरे घर अब हाम्रो घर यस्तै धान सान काट्ने कोदो रोप्ने प्रोग्राम भयो भने त्यो घरको सबै घरको जिम्मेवारी ह्यान्डल मैले गर्थेँ कि होइन मम्मी? सानैबाट खाजा बनाउने, अनि तपाईँले मलाई खालि घर काम गर्न लगाइदिनु सानैबाट होइन मम्मी?
घर जान्थेन मैले
मैले सबै राम्रो पकाउँथेँ, सबैले मिठो पकाइहिने नि माइलीले भन्नुहुन्थ्यो काम गर्न आएको वल्तिर पल्तिरका छिमेकीहरूले होइन मम्मी? बहुत रमाइलो थियो बाल्यकाल, अहिले नि रमाइलो त छ। अब
मिठै गराउँथ्यो खाना त त्यहाँनिर।
मिठै गराउँथेँ बरु, अहिले पो गराउन्न नि,
मिठो पनि गराउने, छिटो पनि गराउने।
छिटो नै गराउँथेँ। अहिले बरु मम्मी म यस्तो भयो त्यस्तो मिठा मिठो खाना खोज्दिनँ होइन, नुन पनि चर्को नखाने, तेल पनि नखाने, चिनी पनि नखाने, चिल्लो पनि नखाने।
अँ त नि, अँ त नि,
यो पनि आफ्नो हेल्थको लागि राम्रै हो होइन मम्मी?
एकदम।
अहिलेदेखि चाहिँ अलिकति केयरफुल हुनु जरुरी छ। अहिलेको यो खाना रासायनिक पदार्थयुक्त खाना, अनि अब त्यस्तै धेरै भयो भने हामीलाई एकदमै हेल्थ इस्यु भइरहन्छ नि त, त्यही भएर। ए मम्मीलाई गाह्रो भयो मम्मी, म पुगौँ।
मैले पुग्छु ठुलो
त्यही हो, सानामा पनि भनेपछि उषा केसी एकदमै ज्ञानी चाहिँ थिइन्। अब त्यो कुरा आफैलाई थाहा हुन्छ। अब कोही कोही मान्छे मात्र बिचमा आएर मोडिफाई भएर ज्ञानी हुन्छन्, तर म सानैबाट ज्ञानी थिएँ। अनि अब ज्ञानी भएर नि अहिलेसम्म केही प्रुभ गर्न सकेको छैन। अब के गर्नु, बिस्तारै गरौँला नि अब साथीहरू, त्यस्तै छ। अनि यो हाम्रो बाँस चाहिँ यो साइडमा पुरै ग्याप नभइकन बाँसै बाँस थियो। हाम्रो मम्मीले कति दिन लाएर को को हजुरबा अङ्कलहरू लाएर सबै बाँस फाल्नुभयो। अनि पछि किनेको खेत हो नि त यो हाम्रो। अनि धान रास्तो राम्रै हुन्थेन कि, 5-6 मुरी धान हुन्थ्यो। मम्मीले यहाँ भैँसी पालेर अनि यो खेतमा सबै मल राखेर अनि त्यसो गर्दा गर्दा खेत अलि मलिलो मलिलो हुँदा हुँदा अहिले चाहिँ उही खेत हो र भन्ने भयो। अनि राम्रो धान फल्छ, मकै नि फल्छ, तर बँदेलले धेरै दुःख दिएर मकै लाउनुहुन्न मम्मीले। एक साल त मम्मीले हामीसँग झुट बोली बोली राति यहीँ बसी बसी नि मकै स्याहार्नु भयो अरे। अब चाहिँ लाउँदैनौँ, अरू अरू लाउने। अब आलु मम्मी यहाँ लाउने कि नै अहिले?
खै के हो के हो, माथितिर लाउनु पर्छ कि एउटा गर।
ए माथिको घरमा
बाँस अङ्कल ल्याउनु अरे तर तोरी छर्नु नि अरे दुइटा गर।
लाउनुहुन्न रे? हाम्रो तोरी हुने कि नै हुनु?
हामीले नि तोरी छर्नु पर्छ कि
तोरी छरे नि हुन्छ, नभए
हुन्छ।
सिक्नुपर्छ छोरी मान्छे भएर काम। यत्तिको गुड गर्ल चाहिँ हुन परेको, घाम पानीको केही मतलब छैन साथीहरू। यस्तो खटेर काम गर्ने मान्छे त मैले कमै देख्छु अहिलेका बालबालिकाहरू।
अनि हिजो र अस्ति धान उठाउने 2 दिन पुरै यो धान ओसार्नमा एक नम्बर सहयोगी, अनि बेलुकामा धान उठाएपछि घर लानमा उति सहयोगी, अनि काट्नमा पनि उत्तिकै फास्ट।
तिनी निस्केको त बाहिर खाने हो।
हेलो सुसिलो, यता आगो बलिरह, मम्मी नि अब के के काम लाउन जान, हेर्दै गर्नुहोला भिडियोलाई अन्तिमसम्म। अनि ऊ मम्मीले त कहाँबाट निकाल्नु भयो त्यस्तो, माया गरिदिनु होला मलाई, सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि अहिले म खाजा तयार भएपछि हजुरहरूसँग भेट्छु है त साथीहरू। मम्मीले धेरै जिम्मेवारी, घरको परिस्थितिले गर्दा बाबा सधैँको परदेशी, मम्मीले बाबा मम्मीको हरेक जिम्मेवारी निभाएर हामीलाई हरेक स्थानसम्म पुर्याउनु भयो, राम्रो गराउनु भयो, आफ्नो खुसीहरू सबै मारेर। धेरै जसो काम त मम्मीहरूलाई अब बाबाहरूले गर्ने टाइपको कामहरू पनि गर्न आउँछ, सबै गर्नुभयो मम्मीले। अनि अब अहिले बिस्तारै बिस्तारै अब हाम्रो आवश्यकता पर्दा न साथ छ न केही छ। अब यत्रो पढाएर लेखाएर पनि अलि मतलब त्यही अनुसार गर्न नि नसकेको होला मैले। अनि अब घरिघरि त पछुतो लाग्छ, अब के गर्नु, तर म त्यस्तो कुरामा स्याड चाहिँ हुँदिनँ। अब राइट टाइम आएपछि सबै कुरा हुन्छ जस्तो लाग्छ। मम्मीहरू त म जे छु त्यसैमा एकदमै खुसी सन्तुष्टि हुनुहुन्छ, त्यही पनि मम्मीहरूले हाम्रो लागि गरेको हरेक कुराको त्यागको रिटर्नमा चाहिँ मैले केही गर्न सकेको छैन जस्तो लाग्छ मलाई। अब के गरौँ, अब समय परिस्थितिले कता कता पुऱ्याउँदो रहेछ, त्यस्तै त्यस्तै भयो। अब के हुन्छ, राम्रै हुन्छ, अब राम्रो गर्छु, I will try my best. अनि त्यही हो साथीहरू, अनि सबै कुरा सानोदेखिको सम्झेर चाहिँ एकदमै पिर चाहिँ लाउँछ। मम्मीहरूले पहिल्यैदेखि थाहा पाउनु हुँदादेखि नै गरेको दुःख ननस्टप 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 छ नि त। अब हामीले एक दिन काम गर्दा नि कति गाह्रो हुन्छ। मम्मीहरूले हाम्रै लागि हरेक दिन हरेक समय न रात न दिन भनेर गर्नुहुन्छ हरेक काम। अहिले त के काम हो र, अहिले त खासै केही छैन। पहिला झन् हामी सानो हुँदा त धेरै दुःख थियो। बाबाले हामीलाई पढाउन यताउता गर्न जहिले बाहिरको बाहिर हुनुभयो। मम्मीले हरेक कुरामा आफै एक्लै ठोकेर एक्लै उठेर एक्लै लडेर आजसम्म हामीलाई एउटालाई पनि हात खुट्टा पनि नभाँची नठोक्काई केही नगरी यत्र गराउनु भयो। त्यसको लागि म धेरै नै आभारी छु र यसको म गुण तिरेर भ्याउने कहिले हो, अब एक दिन भ्याउँछु म। त्यही हो साथीहरू, भिडियो हेर्नु होला। अब आगो निभ्यो, म आगो बाल्छु। हाम्रो रेडी भइसक्यो चाउचाउ। मम्मीको त अन्डा नि मम्मीले खोलिसक्न, सुशीले पनि खोलिछिन्। यहाँ हाम्रो पानी छ, मम्मीले राख्दै हुन्छ, मैले पनि मेरो भागको अन्डा खोल्नु पर्ने हुन्छ। सुप त हामीलाई धेरै हुन्छ, हामी एउटा मात्र खोल्छौँ। हात त कस्ता बहन पुरै धेरै त हामीले खान्नौँ, आफ्नो आफ्नो इच्छा अनुसार राखेर खाने हो। अहिले यसलाई टोका सुशीला,
हुन्छ।
यति खाना टोका फेरि पिचिल्लै हुन्छ। दुइटाले गरौँ मम्मी ल्याउनु। यहाँ अर्को पनि राख्ने हो कि, यहाँ अर्को खै मम्मी राख।
हरि हो।
के गरेर निकाल्यौ र तिमीले?
राख।
मम्मी जस्तो राख न। अझै अर्को पनि राख्नु मम्मी, यो त राखेर भ्याउ न हो।
राख्नु न, यो राख्नु न मम्मी।
के गरे तिमीले मम्मी? यसलाई मिलाएर राख्नु त। तिमीलाई दिएको काम त यस्तै गर्छु नि, खै कहाँबाट के गरे।
खाता न।
ल यिनीलाई औँलामा राख सुशीलो। यसलाई मम्मी दुइटै अन्डा हजुरले खोलेको हो।
खोल्नुहुन्छ त।
र साथीहरू हाम्रो त खाजा रेडी भइसक्यो।
ल गाईहरू।
गाइसहरू खै सुशीला देखाउ त। ए मार्छु अहिले मेरो त यहाँले त देखाउनै खोज्नुहुन्न भने।
ए के हो यो? ए यत्रो किरो।
होइन होइन, ल मम्मी खाना सुरु गरौँ अब।
नुन चाहिँ लाख कि नै हुन् त मम्मी? हुन् मम्मी?
यतिखेर टुप्पी बान्ने।
आमा छोरीको फेरि फाइट हुने लाग्छ खाने बेलामा नि। मैले त मलाई लगाइदिएको भाग सकाएँ साथीहरू, तर एकदमै धेरै भयो, भाँडो रित्तै भयो। मम्मीजीले त्यहाँ खाँदै हुनुहुन्छ गालामा लाई लाई। एउटीले त खाँदै के गरिरहेछिन्।
यहाँ त दुईटा फुस्केका रहेछन्।
अब खाएर अब हामी
जिलेबीले रोप्छ।
एकछिनमा घरतिर फर्किनु पर्छ साथीहरू, भिडियो हेर्नु होला।
मम्मी, ठुलो माछा फुस्क्यो।
हामीले यहाँ
मम्मी, मम्मी, माछाभरि फुस्के। ओ मम्मी।
एउटा त सुशीलाको थालमा आए, धन्न आएन। आजको लागि यति नै, छोटो मिठो ब्लग हेर्दै गर्नुहोला। बाई बाई साथीहरू।
अर्को खोइ त।